ढुक्क। चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आस्पातोलाई ढुक्क देख्छु लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी गिरी। ढुक्क ढुक्क।
हिँड राम्रोसित हिँड न, सधैँ।
हो र?
ल
बहिनीको लागि छ।
ए खाइसके।
बहिनीले पठाएको छ अरे।
हो, ल ल ल
हजुरको सम्झिनी पनि हजुरभन्दा कहाँ कम छ र?
ल ल ल, कस्तो माया गरिसिन्छ है।
त्यही त, आमा पनि त्यस्तै चिन्ता लिनुहुन्छ।
हेर त
अरे ल ल के,
अचार नि खानु न।
बुढी उहाँ छोरीलाई सम्झेर उ गर्नुभएको रहेछ, अनि हेर न
म
ल ल
हाँसे कि।
त के
ल, अचार पनि खानु बाबु,
अहिले त
यस्तो मिठो सेल किन नमिठो गरी खानुभयो भनेर म चाहिँ नि
त्यही त,
लाउजुलाई खाऊ।
उ गरेँ।
मिठो छ
त्यही त
मिठो छ,
है, कस्तो मिठो।
मिठो छ।
यसको माइतीबाट ल्याएको भन्दा मिठो छ नि।
बिचर सम्झिनले कति दुःख गरेर आफै कस्तो नरम बनाएर छ है रोटी पनि, मैले खान सक्दिनँ भनेर के।
यसको आमाले त राम्रो पठाउने होइन है।
ठिकै हो।
ल हेर्न फेरि टुस्ट पऱ्यो नि।
ज्वाइँलाई भन्दा पनि सम्झिनीलाई चाहिँ सम्झेर बनाए जस्तो छ सेल त, यस्तो मिठो छ।
मलाई असाध्यै माया गर्छिन्छ नि, मलाई माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। मलाई नि कस्तो माया लाग्छ सम्झिनु त, के गर्नु र।
यो भक्के छ नि क्या।
ल
त्यो चाहिँ म खान्छु नि।
ल ल ल
ल, खा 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 ल।
दुईवटा मात्रै रहेछ भाइलाई।
ए तिमीहरू खा न, भक्के रोटी उसले लुकाएर राखिदिएको छ, बेलुका खान्छ बेलुका उसले।
बाबु पानी दिनुहोस्।
पख्नुहोस् एकछिन, हजुरलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन? दाइ पनि त हजुरसँगै आउनुभएको थाकेर, उहाँलाई पनि त तिर्खा लागेको होला। पहिला आफ्नो दाइलाई पानी नदिकन कसैले खान्छन् अगाडि पानी?
ए के भन्छ भनेको त दाइले पानी नखाइकन मैले पनि नखानु अरे। हेर्नु त आमा,
म पनि ए बाबु जान हेर्न त्यो ल।
जा त कान्छा।
के भयो बहिनी तँलाई? भन्न के भयो? सुन न, भन्न मलाई, ज्वाइँले केही गर्यो तँलाई?
नानी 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 के भयो?
उता घरतिर त सन्चै छ नि?
के भयो? घरतिर त सन्चै छ नि। किन भन्नु नि आमा, बहिनीले भन्दै थिए आमाले यो जग्गा सबै भाग लगाइदिन्छु भनेर भन्नुभएको छ अरे भनेर सुनाउँथे। साँच्ची यो कुरा हो भने ढिला गर्नुहुन्न आमा।
कहिले यता लखर गर्छ कहिले उता लखर, कहिले यता लखर गर्छ कहिले उता लखर। कुरकुरे बैस आयो मङ्गलेको भर्खर। पछिबाट राम्री देखे पछि पछि लागे, पछिबाट राम्री देखे पछि पछि लागे। 40।
होइन तैँले काम पाउनुहुन्नस्, यत्रो अन्तर्राष्ट्रिय डान्स हानेर छेप्नुपर्छ।
अँ, मैले काम नभएर बाटो छेकेको नि, अनि आभारा जस्तो पिँढीमा नाचेर बस्या होला होइन म?
त्यो कुरा गर्छौ तिमी? मान्छे पैसा तिरी तिरी डान्स क्लब धाउँछन्।
म बिना सित्तीमा पिँढीमा गर्दै नाच्दा पनि तिमीलाई रिस उठ्नु पर्ने?
साँच्ची सानी आमा, मेरो आमा पनि तपाईँ जस्तै राम्री हुनुहुन्थ्यो होला है।
नसम्झ छोरी, मलाई त्यो घाउ नसम्झ। तेरी आमाको घाउ मैले बिर्सिसकेको थिएँ। मेरो दिदी मरेको यत्रो वर्ष भयो, मैले बिर्सिसकेको थिएँ। फेरि मलाई त्यो दिन सम्झाउन नखोज छोरी।
नरो नरो नरो, हेर त्यो त भाग्यमानी रहेछ, मेरो मात्रै फुटिया कर्म रहेछ, म मात्रै दुःख पाएर बसेको छु। नरो, छोडिदे।
होइन के सानी आमा, नरुनु। होइन के बा, कति रोएर बरु आउनु एउटा टिकटक बनाऊँ यही रोएको बेलामा आउनु।
आमा के गरे तिमीले?
कहाँ सोखले?
यता आउनु, यता यता आउनु, यता यता आउनु,
के भयो भने किन? के भयो? के भयो?
यता आउनु, बस
के भयो भन न। आइया
बस न बस। अब बुहारीले देख्यो भने मारिहाल्छ।
के भयो?
तिमीलाई मन पर्ने ल्याइदिएको छु, बुहारीको अगाडितिर पाउँथिनँ।
अरे शिव, कस्तो दिन आयो आज, आफ्नै छोराको कमाइ खान पर्ने, बुहारीहरूसँग लुकी लुकी खान पर्ने दिन आयो।
त्यो त हो आमा, त्यस्ती थिइने मेरो बुढी पहिला। यो सबै बुहारीले गर्दा हो आमा। जब बुहारी आई त्यो खुसी सबै हरायो आमा। दुई चार दिन मिलेको जस्तो नाटक मात्रै गरेकी रहेछ त्यो बुहारीले।
के गर्नु, पहिलाको बुढाबुढीले भन्थे पानी पकाएर बाक्लो र अर्का छोरी आफ्नो कहिले हुँदैन भन्थे, साँच्चै हो रहेछ।
खाऊ आमा खाऊ।
तिमी पनि खाउनु खाऊ ल, यस्तो माया गर्ने छोराहरू।
ल देख्यो भने मारिहाल्छ। यो सकिनु भने भरे एक्लै सुतेको बेलामा खाऊ। ल राख ल आमा।
ल बाबु, ल बाबु, ल। के गर्नु, आफ्नै छोराको सम्पत्ति खान पनि यस्तो डढाइ डढाइ खानु पर्ने भयो, कस्तो कर्म। पनि खानु बाबु एउटा ल। यस्तो माया गर्ने छोराहरू, कस्तो घर बिग्रियो मेरो बुहारीहरूले गर्दा।
बेलामा कुबेला जहिल्यै फोन गरेर साह्रो डिस्टर्ब गर्ने भयो यिनले फेरि। हेलो, तिमीलाई त अलिअलि भन्दाखेरि त लाग्दै लाग्दो रहेछ है। मैले फोन नगरेर म आफै गर्छु भने नि। झगडा पऱ्यो रे कोसँग? ए त्यति हो, सानो तिनो कुरामा तपाईँले टेन्सन नलिनु भने होइन मैले। यहाँनिर घप्पै सम्पत्ति आउने भइरहेको छ, त्यो घरको के तपाईँलाई चाहिँ बेकारको छोडिदिनु न, जेसुकै गरोस् छोडिदिनु, त्यो देउरानीले गर्छ। खाना चाहिए गर्छ, नचाहिए गर्दिनँ। तपाईँ ढुक्क भएर बस्नु हेर्नु। अब यहाँ काम सबै बन्न लागिरहेछ। त्यो देउरानी चर्कुलीको कामै बाज्ने हो, छोडिदिनु। अब उनीहरूका ससुरालीमा सम्पत्ति छैन, अब तिम्रो पो ससुरालीमा छ र भाग्यमानी रहेछौ बुढा तिमी। अब चाहिँ फोन गरेर ल्याङ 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 नगर नि, म आफै गर्छु भने नि झन् यहाँ दाजुहरूले शङ्का गर्न थालिसके, भाउजूहरू उसै त जरक जरक गरिरहेछन्, तिम्रो लागि यत्रो सबै गरिरहेको छु मैले, फेरि फुटानी नपार नि तिमी, फेरि म आफै गर्छु। ल ल ल राख ल ल हुन्छ। यी बुढाले पनि लास्टै दुखाइदिनु भयो, मकै नै खाँदिनँ नि।
हे यो वेदप्रसाद बुढालाई भेट भयो, फेरि फेरि अल्मलाउँछन्, के के भन्छन् भन्छन्, जवाब दिँदैमा हैरान। कसैले यिनलाई अल्मलाइदिए नि हुन्थ्यो, कोही मान्छे आयो भने फुट्ट भागिहाल्थ्यो आमा।
ओहो बुवा नमस्कार,
ऊ आयो आयो, त्यही मान्छेलाई अल्मलाउँछन् अब।
नमस्कार बाबु, नमस्कार बाबु। कता
तल हस्पिटलसम्म जानु लागेको?
खाना खायो?
हजुर खाएँ। बुवा एकदम धन्नै भएर हिँडेको छु।
ए हेर, ए नकुल बाबु कहाँ जान लाग्यो?
काका, तपाईँको राम्रोसँग उपचार गर्नुहोस्, राम्रो डाक्टरलाई देखाएर आफ्नो शरीरको विचार गर्नुहोस्, यसरी नहिँड्नुहोस्।
नकुल बाबु आयो छन्जेल बायुको पनि केही लाग्दैन।
का तपाईँले भनेको त सही हो, आयु छन्जेल वायुको नि केही लाग्दैन भने, तर उपचार नगरिकन राम्रो हुँदैन नि त, उपचार गर्नुहोस्।
कसले गर्छ उपचार? तिमी गरिदिन्छौ। तिमी पनि घरमा आमा बुढी छन्। घर घरको कहानी, घर घरको कहानी घर घरमै सीमित रहन्छ। कसै कसैको मात्र बाहिर निस्किन्छ बाबु।
काका, 2-4 हजारले हो नि म खर्च गरिदिन्छु। फेरि तपाईँको त्यत्रो सम्पत्ति छ, बेचेर उपचार गर्नुहोस् न, कसको लागि साँचेको? ल मैले त भनिदिने कुरा भनिदिएको छु, म त हिँडेँ काका।
बाबु।
होइन, के खोर्सानी केलाएर बसेकी?
घरमा त आउनु पर्दो रहेछ नि तिमीलाई। मलाई बाहिरबाट ढोका लगाइदिएर गएका होइनौ?
के भन्छ यो मान्छे बेलायत, अमेरिका, अस्ट्रेलिया गएर त आफ्नो घर भनेर फर्केर आउँछन्। म यसो गाउँतिर हातखुट्टा तन्काउँ भनेर गएको, त्यसो त्यसै बाघ गर्जिया जस्तो गरिदिन्छ यार।
के आफ्नो घर भन्छौ? देखेन उतापट्टि घरमा ताल चलाएर हिँडेका तिम्रा भाइ बुहारी आमालाई सुद्धा लगेछन्। अब त्यो बुढीलाई फकाएर यो घर पनि उनीहरूको नाममा पार्ने होला, अनि खान्छौ यत्रो ठुलो भाग तिमी। हात खुट्टा तन्काउने होइन, दोबार दिन्छन् तिम्रा भाइ बुहारीहरूले अब, अनि थाहा पाउँछौ नि तिमी।
कस्तो कुरा गर्छ यो। बुढीका कतिवटा छोरा भनेर ओडाले सोध्दैन, ओडालाई सबै थाहा छैन। पहिला जस्तो मिलाएर खान पाइन्छ र अहिले ओडाले सिफारिसै दिँदैन नि, त्यसै पास गर्छ नि यत्रा घर। साँच्ची तँलाई ढोका चाहिँ कसले खोल्दो? हँ,
कसले खोलिदियो भन्नु नि, त्यो टिकटकवाली आएकी रहेछ, झ्यालबाट देखेर बोलाएको, अनि टिकटक गर्ने सर्टमा खोलिदिई बल्ल बल्ल त्यसले ढोका।
टिकटिकवाली यहाँ पनि आइ।
तिमीलाई पनि भेटाएको थियो र?
होइन, कुरा नि एउटा। हिँड, भोक लाग्यो, खाना खान जाउँ। यो खोर्सानी भने भोलि गरौँला, हिँड खाजा खाउँ, हिँड।
ल ल
हिँड्ने कति आलमाल गरे, भोक लागिसक्यो, चप्पल खोल्नुपर्छ तँलाई।
चप्पल खोलेर बसेँ।
भिनाजु ल औषधि खानुस्, औषधि खान नि बिर्सिनुहुन्छ, अब मैले सम्झाउनु पर्छ, ल्याउनुस्।
ल आजसम्म त तिमीले सम्झायो, अब भोलि कसले सम्झाउँछ?
नआत्तिनुहोस् भिनाजु, म छोरीलाई सबै कुरा सम्झाएर जान्छु। कुन बेला औषधि खुवाउने, कुन बेला तातो पानी दिने, कुन बेला खाना खुवाउने भनेर म छोरीलाई सबै सम्झाएर जान्छु।
हजुर।
हुन्छ, तिमी आजै जाने हो शिवे।
अँ भिनाजु म जान्छु, तपाईँ पिर नलिकन बस्नुहोस् है।
ल ल ल ए ल ए नानी यता सुन त।
हस् हस् हुन्छ, ल हस् हस् हस्।
अनि
ए के सुन्ने भिनाजु फेरि भन्नुहोस्।
त्यो छोरीको तेरो घर नजिक छोरीलाई यसो कोही सोझो खालको केटो पायो भने त्यो साँडो भाइलाई भनेर एउटा राम्रो केटा बरु घर ज्वाइँ नै बस्ने खालको खोज्न लान भा।
ए हुन्छ हुन्छ, म त्यो कुरा पनि बुझ्छु है, ज्वाइँ उसले साडु भाइलाई पनि भन्छु अनि भन्छु।
ल ल।
हस् हस्।
देख्नु भएको थियो?
खै कति दिन भइसक्यो मैले देखेकै छैन।
कहाँ गएको होला त?
ढुक्क ढुक्क।
नमस्कार। खै मैले मात्रै गर्नु, नमस्कार गर्नु।
नमस्कार नमस्कार।
तपाईहरुले ढुक्क भन्ने सिरियल टेलिफिल्म हेर्नु भएको छ कि छैन? टिभी टुडेबाट हरेक आइतबार बेलुका 9 बजे आउँछ। यदि तपाईहरुलाई कलाकार बन्ने मन छ भने, अब हामी जस्तै एक्टर भनौँ न, एक्टर होइन राजु, एक्टर बनाउने मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्। नयाँ कलाकारहरूलाई यो सिरियलमा चान्स दिइरहेको छ।
मौका मौका
प्याच्च नबोल्नु न होइन। अनि आउन चाहनुहुन्छ भने नम्बर लिनुहोस् यो पूर्विनीको। साँच्ची तपाईँलाई यो पूर्विनीको रोल चाहिँ कस्तो लागिरहेछ? यदि राम्रो लागेको छ भने नम्बर टिप्नु 98। यो नम्बरमा कल गर्नुभयो भने हजुर पनि कलाकार, हामी पनि कलाकार है त। हस् त, नमस्कार। कहाँ भएर आउनुहोस्? नमस्कार गरे खोइ फेरि।
ढुक्क भएर आउनुहोस्, म गोफ्लेको तर्फबाट पनि।
यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
के रे नानी?
नमस्ते भनेको क्या?
ए नमस्ते नमस्ते। अनि नानीको घर कहाँ हो नि?
ऊ त्यो गाउँको बुढालाई देख्नुभयो?
को बुढो? कस्तो बुढो? यो गाउँको बुढो त मै हो, अरू कोही पनि छैन बा। मैले खोजे हो।
मर्ने बेला भएर पनि कस्तो पातेको बुढा, झन् यो गाउँको केटाहरू झन् कस्ता होलान्।
ल अब कुन गर्नै नहुने भयो, अब के गर्नु हेर।
किन आएको थियो कि नानी?
हेर्नु न, त्यो बुढाले त मलाई त यस्तो गरेर औलो मार्यो।
ए ल, मैले औलो मार्दा चाहिँ पन्साएर हिँडी यो आएँ मैले। ल हेर, त्यो केटालाई त झ्याप्पै औलो मारिदियो बा। ए यो कतै हाम्रो नकुले त होइन हो? ल हेर, कस्तो जमाना आएको। यो जमानामा त उमेरकै मान्छे चाहिने रहेछ, बुढोलाई त कसैले माया गर्दो रहेछ बा। के गर्नु, चाहेर पनि माया गरेनन्।
त्यो बुढाले अँगालो हाले भन्छ, ऊ आफैले आएर मलाई अँगालो हाल्छ। कस्ती खालकी आई मेरो चाहिँ बुढालाई दोष दिन्छ।
कहिले यता लखर गर्छ, कहिले उता लखर, कहिले यता लखर गर्छ, कहिले उता लखर, कुरकुरे बैस आयो मङ्गलेको भर्खर।
दाइ, यो गाउँमा टिकटक बनाउने भनेर कसैले बुझेन, तपाईँ र म एउटा टिकटक बनाउँ न है, ल भाइरल पो भइहाल्छ कि, बनाउँ है एउटा
ल ल ल ल, कसरी बनाउने हो?
नाच्नु न अलि।
ए ल।
फालेर भागे बाउले।
ए गाउँमा यसरी रमारी हिँड्न पाउनु हुँदो रहेछ र पो कमाउन जान्न भन्नुभएको रहेछ नि।
हाइतेरीका बुढी कुरा नबुझिकन नबोल न, कसरी हो बनाउन बनाऊ।
के बुझ्नु पर्यो मैले? तपाईँलाई त मैले जाने खाले यो तोरी बोक्नु अनि हिँड्नु घर जानु, हिँड्नु।
तेरिका।
ह्या तेरी बल्ल बल्ल भइसकेको थियो, योसँग पनि भएन, अब अर्कै खोज्छु गएँ म।
ए बाबु, बाबु, म एउटा कुरा तिमीलाई सोध्छु, भन्छौ?
भन्छु।
यता एउटा मान्छे हिँडेको देखेको थियो, एउटा बुढा। म तिमीलाई चक्लेट दिन्छु नि।
देखाए जस्तो त लाग्छ, तर सपनामा हो कि।
यो गाउँमा त बच्चा पनि त्यस्तै, बुढा पनि त्यस्तै। अब के गर्ने, यतै आउँदैछ। अब त म त भाग्छु।
ए बा, तपाईँलाई ऊ त्यो आइमीले खोज्दैछ।
ए, त्यो आइमाईले खोज्दैछ हो? मलाई शङ्का त लागेको थियो, ल्याएर बुढो मान्छेको अँगालो त्यसलाई दिनु परेछ। म भेटाइहाल्छु नि, मलाई शङ्का लागेको थियो, म भेटाइहाल्छु नि त्यसलाई।
नमस्कार। खै मैले मात्रै गर्नु, नमस्कार गर्नु।
ए नमस्कार नमस्कार।
तपाईहरूले ढोका भन्ने सिरियल टेलिफिल्म हेर्नु भएको छ कि छैन? टिभी टुडेबाट हरेक आइतबार बेलुका 9 बजे आउँछ। यदि तपाईहरूलाई कलाकार बन्ने मन छ भने, अब हामी जस्तै एक्टर भनौँ न, एक्टर होइन राजु, एक्टर बनाउने मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्। नयाँ कलाकारहरूलाई यो सिरियलमा चान्स दिइरहेको छ।
मौका मौका
प्याच्च नबोल्नु न होइन। अनि आउन चाहनुहुन्छ भने नम्बर लिनुहोस् यो पूर्विनीको। साँच्ची तपाईँलाई यो पूर्विनीको रोल चाहिँ कस्तो लागिरहेछ? यदि राम्रो लागेको छ भने नम्बर टिप्नु 98। यो नम्बरमा कल गर्नुभयो भने हजुर पनि कलाकार, हामी पनि कलाकार है त। हस् त, नमस्कार। कहाँ भएर आउनुहोस्, नमस्कार गरे खोइ फेरि।
ढुक्क भएर आउनुहोस्, म गोफ्लेको तर्फबाट पनि।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
हे मागेकै हो मायाको हात मैले, मायाको हात मैले, चाहेर नि पाएन साथ मैले, बोङ्खानीमा खोला सलाल। मलाई छोडी कहाँ गयौ मायालु, तिम्रै माया लाग्छ झलल। मायाको हात मैले, मायाको हात मैले, चाहेर नि पाएन साथ मैले, बोङ्खानीमा खोला सलाल। मलाई छोडी कहाँ गयौ मायालु, तिम्रै माया लाग्छ झलल।